संसारभरिबाट Mohan Gautam official YouTube channel हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो हृदयदेखि नमस्कार छ। हामीले पछिल्लो समयमा मोहन गौतम अफिसियल युट्युब च्यानलबाट विभिन्न गतिविधिहरू, विभिन्न कला संस्कृतिका कुराहरू, विभिन्न रमाइला दृश्यहरू र विभिन्न ठाउँमा हामी घुम्दै गरेका, हिँड्दै गरेका कुराहरू, सङ्गीतका क्षेत्रका कुराहरू सबै देखाउने गरेका छौँ यहाँहरूलाई। यसै क्रममा हामी आज काठमाडौँ आएको बेला काठमाडौँमा पछिल्लो समय निकै व्यस्त रहनुभएका राष्ट्रिय कलाकार भीम कुसारीलाई भेटाएका छौँ। भीम कुसारीको अनुमति अनुसार भीम कुसारीसँग हामी केही कुराकानी गर्न खोजिरहेका छौँ। उहाँको पछिल्लो समयमा गीतहरू पहिलेदेखि लमाइबाट छुट्यो हाम्रो साथ, काँक्रो चोरेर, कराई धोइदेऊ न, चम्चा पिलेट लगायतका थुप्रै चरमचुलीमा पुग्न सफल गीतहरू भीम कुसारीकै सिर्जना हुन्। उहाँ लय शब्द पनि सिर्जना गर्नुहुन्छ। यस क्रममा पछिल्लो समयमा नि उहाँको मुगलिन काटेर भन्ने गीत पनि ट्रेन्डिङ नम्बरमा पर्न सफल गीत निस्क्यो। यसका सर्जक गायक पनि भीम कुसारी हुनुहुन्छ। त्यसैले भीम कुसारीसँग हामी छोटो कुराकानी गर्दछौँ। भीम सर नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद। र
पछिल्लो समयमा कसरी बितिरहेछ काठमाडौँ? त निकै व्यस्त सहर हो, धेरै समयदेखि यतै व्यस्त हुनुहुन्छ। के छ पछिल्लो समयमा, कसरी बिताइराख्नु भएको छ समय?
यही गीत सङ्गीतकै काममा म व्यस्त छु। पछिल्लो समयमा मुगलिन काटेरको शब्द मेरो सङ्कलन छ भने लय सङ्कलन चाहिँ यमन खनालको हो। हाम्रो के भन्छ नै जुन यमन खनाल युट्युब च्यानलबाट आएको छ, निकै दर्शक श्रोताले मन पराइदिनु भयो। टिकटकमा पनि 50,000 भन्दा बढी टिकटक बन्यो र ट्रेन्डिङ 24मा आयो, सबैले मन पराएको गीत। र अन्य गीतहरू पनि त्यस्तै भयो, काँक्रो चोरेर भयो, लमाइबाट छुट्यो हाम्रो साथ भयो, त्यस पछाडि मुगलिन काटेरको शब्द भयो, त्यस्तै गएर चम्चा प्लेट भयो, कराइदेऊ न, त्यस्तै गएर हाम्रो हिरा रनपालको स्वरबद्ध भएको गीत पनि जुन के भन्छ नै आँखा आँखैमा झन्झन माया उर्लियो वर्षा काखैमा भन्ने भयो, लगायत धेरै गीतहरू छन्।
निकै पनि काठमाडौँ त व्यस्त सहर हो। काठमाडौँमा यो व्यस्ततामा तपाईँ अब बाँकेबाट यहाँ आएर सङ्घर्ष गरिराख्नु भएको छ, सफलता पनि हात परिरहेको छ पछिल्लो समयमा। यो व्यस्त सहरमा अन्य कामहरू के के गर्नुहुन्छ, कसरी व्यस्त जीवन यापन गरिराख्नु भएको छ?
म फाटोफुट्टो कार्यक्रममा हिँड्ने गरेको छु, नत्र भने यही लय शब्दै गर्नेमा ऊ भइरहेछ। अहिले पनि सबै टोटल लगभग 20 देखि 21वटा कामहरूको प्रोजेक्टहरू अगाडि बढिरहेको छ।
लगभग कति लय शब्द गर्नुभयो होला तपाईँको अनुमानमा? अनुमानित केही तपाईँहरूले डाटा राख्नु भएको छ?
डाटा टोटली यसरी डाटा त नभनौँ, यो 21 वर्षको पिरियडमा करिब करिब लय शब्द त मेरो करिब करिब 500 भन्दा माथि नै भयो होला।
500 भन्दा सिर्जना आएका निस्किसकेका छन्, बजारमा आइसकेका सिर्जना हो।
हजुर,
लगभग यो साङ्गीतिक क्षेत्रमा प्रवेश गरेको लगभग कति वर्ष भयो? कति यहाँ तपाईँको लगानी छ, कति वर्ष, कति समयको
करिब करिब अहिले 21 वर्ष क्रस भयो अहिले।
है?
हजुर,
कस्तो सङ्घर्षको केही सामान्य कथाहरू भन्न सक्नुहुन्छ? आफ्नो कसरी सङ्घर्ष गरिराख्नु भएको छ?
सङ्घर्ष त अब खाइ नखाइ सङ्घर्ष गरियो। पहिलाको तुलनामा सङ्घर्ष अलि दुःख चाहिँ अलि कम भएको छ, नत्र भने योभन्दा 5-7 वर्ष अगाडिसम्म चाहिँ निकै सङ्घर्ष कठिन अवस्थालाई पनि गुजार्यो र अहिले चाहिँ जोस राम्रो हुँदै गएको छ। एकपछि
बाँच्न सकिन्छ कला क्षेत्रबाट, राम्रो गर्न सकिन्छ?
मजाले सकिन्छ, मजाले सकिन्छ। म त
राज्यले के गरिदियो जस्तो लाग्छ यहाँलाई?
राज्यले अलिकन गीत सङ्गीतको कुरालाई यिनी रोयल्टी निर्धारित जो भइरहेको छ, यसमा पनि राज्यले हरेक कुरालाई कलाकारहरूलाई कस्तो कलाकारलाई राष्ट्रिय लेभलको कलाकार भन्ने भन्ने मापनलाई अलिकन टाइडी तरिकाले जस्ता पाए उस्तै गीतहरू आउन नदिने, अलिकन यसमा राज्यले पनि सुख दुःखमा कलाकारहरूलाई एउटा जस्तै राष्ट्रिय नाचघरहरू जस्तै यस्तै 7वटा प्रदेशमा 7वटा शाखा राखेर अलिकन शब्द लय स्वर राम्रो भएको कलाकारलाई सिलेक्टिभ तरिकाले मासिक तलबमा राख्न सकेमा कला क्षेत्र अझै माथि जान्थ्यो जस्तो लाग्छ मलाई।
पछिल्लो समयमा यहाँले कुनै त्यस्तो रचना तयार गर्दै हुनुहुन्छ कि कसरी के दिन बिताइराख्नु भएको छ?
20-21वटा कामहरू भइरहेको छ मेरो, तर झ्याप्पै अब आउनुभन्दा अगाडि अहिले झ्याप्पै नभनिहालौँ होइन।
ओहो,
किन
यो कला गीत सङ्गीत के हो जस्तो लाग्छ तपाईँलाई छोटो?
कि कला गीत सङ्गीत भनेको यस्तो चिज हो जहाँ सुखमा गीत सङ्गीतले मान्छे मर्न लागेको मान्छेलाई पनि बचाउँछ, बाँच्न लागेको मान्छेलाई पनि मराउँछ। वास्तविकता त्यसमा जुन यथार्थपन जान्छ, मान्छेलाई सुख दुःख, उकाली ओह्राली, मिलन बिछोड, उकाली ओह्राली सबैको साथी हो।
यो यहाँनिर बाँच्न मान्छेलाई पनि मराउँछ भन्नाले यो कसो मैले खासै बुझ्न सकेको कि अब हाम्रो भगवान रूपी दर्शकहरूलाई बुझाइदिनुहुन्छ कि
पीडा भएको मान्छेलाई पीडा थप्छ नि त जो सेन्टी गीतले त।
सेन्टी गीतले?
हजुर, पीडा भएको गीतलाई पीडा भएको मान्छेलाई झन् पीडा थपिदियो भनेपछि मान्छेलाई नुनचुक छरे नि हुन्छ क्या झन्।
ए, भावनात्मक रूपमा अलिक बढी चाहिँ सोचमा गहिराइमा डुब्ने भयो।
हो, एकदम एकदम। जस्तै धेरैले अस्ति मलाई भन्नुभयो क्या, ट्रेन्डिङमा परेको गीत, जब तिम्रो याद आउँदा रातिमा गोली लागे झैँ भयो छातीमा,
यसलाई अलिकति आफ्नै त्यसो उसमा लयमा
अनि मुगलिन काटेर मैलाई ढाँटेर गयो मेरो मायालु मुगलिन काटेर, अनि बस्दा कुरी हान्यौ नि छुरी, चल्यो हुरी कहाँ गर्नु गुजुरी।
हा शब्दको परार है।
हजुर, यसले पनि
ल यसलाई अलिकति आफ्नै त्यो लयमा चाहिँ यसलाई थोरै
यो भन्दा पनि मैले अहिले यसलाई ठ्याक्क भन्दा पनि मैले अर्को गीतलाई आजौँ परे।
अर्को हुन्छ जुन पनि एउटा चाहिँ जस्तै कला क्षेत्रमा हाम्रो दर्शकहरूले लमैयाबाट सुरु पुरानो गीत जुन जुन चल्यो निकै चल्यो।
अनि लमाइबाट छुट्यो हाम्रो साथी। हजुर हजुर हजुर,
लमैभन्दा मध्यपश्चिमाञ्चल क्षेत्र त्यतिखेरको चाहिँ लमई चर्चित सहर हो, दाङ जिल्लामा अवस्थित छ।
हो
त्यहाँबाट बाँके यता रुकुम सल्यानतिर जाने बाटो पनि चाहिँ त्यहाँ बाट छुट्छ है।
हो हो
यसलाई मध्यनजर गरेर त गीत निकाल्दा निकै चलेको थियो त्यो समयमा।
हो।
अब यसलाई अलिकता
सुर्खेतबाट आएको साथी बिछोड हुँदा पोल्ने भयो यो छाती, लमाइबाट छुट्यो हाम्रो साथ, तिमी जान्छौ दाङ राई सल्यान, म जाँदैछु निर्माया बुटोल नारायण घाट। आएको साथी बिछोड हुँदा पोल्ने भयो यो छाती, लमाइबाट छुट्यो हाम्रो साथ, तिमी जान्छौ दाङ राई सल्यान, म जाँदैछु निर्माया बुटोल नारायण घाट। तिमी जान्छौ दाङ राई सल्यान, म जाँदैछु निर्माया बुटोल नारायण घाट।
अर्को एउटा गीत यहाँको चाहिँ खुकुरीको धार भन्ने पनि निकै भावुक गीत निस्केर एकदम चर्चा पर्चा यहाँको निकै भएको थियो, चर्चा परिचर्चा धेरै भएको थियो।
हजुर, हो, यो एकदमै एकदम सेन्टी गीत मेरो र किरण बाबु पुनको संयुक्त प्रस्तुति।
यो कुन कस्तो खाले गीत हो यो?
किरण बाबुले पहिलो गीत मसँग गर्नुभयो 2063 सालमा।
63मा है, जब अब 21 वर्ष भइसकेछ,
हो, जुन हजुर, जो चारवटा अनुपरसामा छ त्यो, दियौ आस गरिनौ दिलमा बास, फेर्छु सास भएर जिउँदो लास, गर्यौ घात बिर्सन्छु दुध र भात, पर्यो रात पुर्यायौ मसान घाट, बिचैमा खुकुरीको धार, छेउैमा काँडे तार, खाइसके हात, यो बैसामा हुने भयो जीवन अन्धकार भन्ने चारवटा।
19 वर्ष पहिलाको गीत यो है।
हजुर हजुर।
आहा, 19 वर्ष भइसकेछ, 19 वर्ष। खै यसलाई अलिकति चाहिँ शब्दहरू कस्ता थिए?
दियौ आस गरेनौ दिलमा बास, फेर्छु सास भएरै जिउँदो लास, बिचैमा खुकुरीको धार, छेउैमा काँडे तार, खाइसके हात, यो बैसमा हुने भो जीवन अन्धकार। गरिनौ दिलमा बास, फेर्छु सास भएरै जिउँदो लास, बिचैमा खुकुरीको धार, छेउैमा काँडे तार, खाइसके हात, यो बैसमा हुने भो जीवन अन्धकार।
आहा, प्रेममा धोका खाएका मान्छेहरूलाई यस्तै यस्तै गीतले मर्न बाध्य बनाउँछ नि जस्तो लाग्यो होइन।
हजुर हजुर,
अब अलिकति गीत सङ्गीत भनेको अब कसैलाई मार्न र मराउन लागि बचाउन लागि भन्दा पनि एउटा भावनाका कुराहरू, मान्छे जुन घटना घटिरहेको हुन्छ नि भावना, उनको मान्छेका सोच विचारका कुराहरू सङ्गीतको माध्यमबाट बाहिर ल्याउने कुरा न हो होइन।
हो हो, एकदम
यसलाई चाहिँ अन्यथा रूपमा बुझ्नु पनि हुँदैन।
हो।
अब यो चाहिँ निकै चलेको गीत हो यहाँको। अब तपाईँलाई पछिल्लो समयमा कस्ता खाले गीतहरू चल्छन्, कस्तो गर्नुपर्छ, कस्ता खाले गीतहरू निकाल्नुपर्छ जस्तो लाग्छ यहाँको अनुभवले?
मैले पछिल्लो समयमा कस्तो हुन्छ भने गीतहरू जस्तो कि अत्याधिक सेन्टी गीत चल्छ कि अत्याधिक रोमान्टिक गीत चल्छ, दुईटा धारको गीत चल्छ।
के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
त्यस
अब कला आफ्नो चटक्कै कला संस्कृति रीतिरिवाज परम्परा अहिले पछिल्लो समयमा आरोप पनि कस्तो आउनुपर्छ, हाम्रो संस्कार संस्कृति कलालाई अलिकति यसलाई चाहिँ मोडिफाई गरियो, यसलाई चाहिँ जुन मौलिकता गुम्दै गयो, हराउँदै गयो, यसो गर्नु हुँदैन भन्ने पनि टिका टिप्पणी आउँछ।
हो
के लाग्छ यहाँलाई?
हो, कस्तो भने समय परिवर्तन अनुसार बुवालाई डेडी भन्न सकियो इङ्ग्लिस भाषाबाट भए पनि, तर समय परिवर्तन भयो भन्दैमा बुवालाई सोल्टी भन्न त सकिँदैन होइन।
मिलेन मिलेन, असाध्यै राम्रो।
किनकि समयलाई कहाँसम्म हाम्रो नेपाली संस्कारलाई धेरै बिगार्ने जुन कतिपय प्रविधि छ, यो त ठिक होइन। मैले भनिसकेँ नि, समय परिवर्तन अनुसार डेडीसम्म भन्न सकियो, फादरसम्म भन्न सकियो, तर सोल्टी भन्न मिल्दैन क्या।
सकियो सकियो, सोल्टी भन्न मिल्यो, पक्कै पनि अवश्य पनि मिल्यो।
यही नै हो मेरा यस्ता कुराहरू।
सर्टकटमा भन्न खोजेको यसको मतलब कतिपय गीतहरू यस्तो गइरहेका छन् कि अनि आफ्नो बुवालाई पनि सोल्टी भन्ने जस्तो टाइपमा पनि बिग्रिसकेका छन् भन्न खोज्नुभएको
हल्का ग्ल्यामर समयले मागे अनुसार हो, त्यो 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 प्रविधिमा जानु हुँदैन भन्ने मान्यता मेरो अहिले पनि हो।
हो। असाध्यै राम्रा राम्रा गीत छन् यहाँका। छोटो भेटघाट भयो, हाम्रो कुराकानी भयो। हामी यहाँहरूका जीवन सङ्घर्षका कुरा, अन्तरकुन्तरका कुरा, अबका चाहिँ पछाडि आउने तपाईँहरूको चाहिँ भिडियो बनाएर बसेर भलाकुसारी गरेर हाम्रो एक कुराकानी गरेर भगवान रूपी दर्शक माझमा पुर्याउनेछौँ।
हजुर हजुर,
तपाईँहरूले मोहन गौतम अफिसियल युट्युब च्यानलमा आएर इन्टरभ्यू दिनुभयो भीम कुसारीजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भीम कुसारी जस्तो राष्ट्रिय कलाकार जो सङ्घर्ष गरिराख्नु भएको छ अहिले पनि, यहाँलाई पनि साथ र सपोर्ट दिनुहुन्छ भगवान रूपी दर्शकहरूले भन्ने पनि म चाहिँ आशा गर्दछु। हामीहरूको तर्फबाट पनि चाहिँ भीम कुसारीजीलाई सहयोग गरिरहेछौँ। बाँकीमा पनि हरेक कार्यक्रमहरूमा हामीले गरिरहेका छौँ, होइन र भीमजी?
एकदम एकदम
बाँके लगायतका थुप्रै महोत्सवहरूमा त तपाईँ दौडधुप त चल्छ महोत्सवको समयमा, होइन र?
एकदम एकदम। अहिलेसम्म साना ठुला कार्यक्रम गरिएर म प्रोग्राममा चाहिँ 110वटा भन्दा बढी गएको छु।
त्यो असाध्यै राम्रो कुरा हो, सुरुवात हो यो। तपाईँको साङ्गीतिक यात्रा सफल रहोस्। साङ्गीतिक यात्रामा कहिले पनि उमेर हुँदैन है, गर्ने कुरामा, कलामा, सङ्गीतका क्षेत्रमा उमेरले छेक्दैन यो कुराहरूलाई।
हजुर।
त्यसैले गर्दाखेरि मानिसका भावनासँग मिल्ने, मेल खाने, कला संस्कृतिलाई परम्परा रीतिरिवाजसँग पनि ढल्किने, तोडमोड नगरिकन यस्ता खाले गीत सङ्गीतहरू चाहिँ निकालिराख्नुहुन्छ। यहाँ यतातिर चाहिँ यहाँको चाहिँ प्रगति हुँदै जाओस् भन्ने पनि कामना राख्छु। अन्तमा भगवान रूपी दर्शकहरूलाई केही छ भन्नु यहाँले?
सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो के छ भनेपछि कमी कमजोरी मबाट हुन सक्छ, यदि छ भने त्यसलाई औँल्याइदिनु होला। देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोतावृन्द र हाम्रो अभियान भीम कुसारलाई सम्मानका गर्ने सम्पूर्ण भाइ भतिजो नाति पनाति एकमुष्ट सबैलाई, मैले एउटैको नाम लिँदाखेरि अन्याय गरे जस्तो होला, त्यसकारणले सबैलाई समग्रमा अझै मलाई साथ सपोर्टको खाँचो छ। तपाईँहरूको साथ सपोर्ट नै मेरो हौसलाको मार्गदर्शन हुनेछ। अझै यसरी साथ सपोर्ट गरिदिनु होला, मेरो कमजोरीलाई औँल्याइदिनु होला भन्ने।
धेरै धेरै धन्यवाद। र यहाँका अझै पनि गीतहरू निक्लेको र चर्चाको चुलीसम्म सफल भएको हामीले देख्न पाऊँ। भीम कुसारीजी, अहिलेलाई यति नै है त, नमस्ते।
हुन्छ, धन्यवाद, यति नै।